काठमाडौँको धोबीधारामा जन्मिएर आमा भवानी शाह र बुवा स्वर्गीय बडाहाकिम नन्दबहादुर शाहको आँगनमा हुर्किएकी एउटी छोरी, जसले आफ्नो जीवनलाई केवल एउटा सीमामा मात्र बाँधिराखिनन्। त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातक गरेकी उनी आज हामीमाझ एक खेलाडी, गायिका, सामाजिक अभियन्ता र प्रेरणाको एउटा बलियो खम्बा बनेर उभिएकी छिन्। हो, उहाँ हुनुहुन्छ हजुरी शाह।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। ओ, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो, चिना रेखा केही देखाउन म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
अहिले म GNN media and नेटवर्कको तर्फबाट दिपर्सन प्रसाईं उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। र यसै क्रममा म आदरणीय श्री हजुरी शाहज्यूलाई अगाडि निम्त्याउन चाहन्छु र उहाँलाई परिचित गराउन चाहन्छु। उहाँ एउटा राष्ट्रिय खेलाडी, गायिका तथा विभिन्न समयमा नेपालमा, इजरायलमा या अमेरिकामा रहँदा उहाँले विभिन्न सामाजिक कामहरू गरेर एउटा सामाजिक ख्याति पनि प्राप्त गर्नुभएको छ। आज हामी उहाँको जीवन कथा हेर्नेछौँ, सुन्नेछौँ र उहाँका सङ्घर्ष र सफलताका यात्राहरू के कस्ता थिए भनी आज हामी सबैले बुझ्ने र जान्ने मौका पाउनेछौँ। सबैभन्दा पहिले हजुरी शाहज्यूलाई नमन साथै तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
Strong Nepali woman. And that is really important. We need more role models for our little girls and for all children. Yes, you included, absolutely. So today I bring A very special proclamation from me, State Senator Jessica Ramos, and the rest of the New York State Senate for Hajuri Shah on her 50 years of dedication across sports, music, and all of the social services she has done for the Nepali community and for the community here in Queens. So thank you very much for being such an incredible, extraordinary woman. I admire you, and I want to congratulate you on this very important anniversary.
Thank you. कृपया तालीले सम्मान गरिदिन अनुरोध गर्दछु।
A lot more the next 50 years. So we'll meet back here 50 years later to come celebrate her again. Yes, we can clap once more for her. I wanted to apologize. Hi. I wanted to apologize because I only came for a very few minutes. I wanted to be able to come and stay and spend time with you, but I gotta go out and get every vote I can.
Yep.
Okay?
Yep.
So you guys will have a party for me, right? You guys will party for me? Okay? Eat lots of delicious food for me while I'm outside talking to our neighbors and making sure they vote for me and for Somnath Ghimire, okay?
Thank you.
Have fun, everybody, and congratulations.
ठुलो कुराहरू देखेर उनीहरू एकदमै डिप्रेस जस्तो भइरहेका हुन्छन्। अनि हाम्रो बेलामा त्यस्तो थिएन, होइन? त्यस्तो हिसाबले चाहिँ मलाई त्यतिखेर सजिलो भयो। अहिले यो देखावटी समाजमा चाहिँ हरेक कुराहरू देखासेखी गर्ने एउटा बानी छ हामी सबैमा, ममा पनि हो। अब यसमा कसको आफ्नो सबैको कहानी हुन्छ, आफ्नो कसरी लाने, अगाडि लक्ष्य लाने भनेर हरेक महिलाले मात्र होइन, पुरुषले पनि सोच्नुपर्छ, होइन? आज पुरुषहरू पनि हिंसाका शिकार छन्, चाहे डोमेस्टिक होस्, चाहे अरू अरू हिंसाहरू होस्, विभिन्न परिस्थितिले हामी परदेशिएका छौँ। यहाँ सबैको आफ्नो कथा व्यथा, आफ्नो व्यस्तता छ। तर पनि आफू के हुँ, मैले के गर्ने, मेरो यो जीवन किन भयो, म किन जन्मेँ भनेर हरेक मानिसले सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सानो छँदा बुवा आमा, बाबुआमाले केही घरमा हामीलाई गरिदिने वातावरण हुन्छ, पाल्ने, पढाउने। त्यसपछिको जीवन, 17-18 वर्षको जीवन, लगभग एसएलसी सकिसकेको जीवन चाहिँ हामी के गर्ने, कस्तो गर्ने भन्नेतिर पनि सोच्नुपर्ने जस्तो लाग्छ है। अहिलेको परिस्थितिमा विभिन्न साइटहरू छ, राम्रा कुराहरू अध्ययन गर्ने। म आफ्नो छोराहरूलाई म सधैँ नै सधैँ यो जन्मेदेखि उनीहरूलाई सधैँ यही शिक्षा दिन्छु, राम्रो गर्ने, मिठो खाने र राम्रो सबैलाई गर्ने, राम्रो सोच्नेले चाहिँ अन्तमा गएर सार्थक हुन्छ जीवन अनि आनन्द हुन्छ। अरूको ठुलो ठुलो देखेर आफ्नो छैन भन्नु चाहिँ त्यो आफ्नो अलिकति कमजोरी हो। मैले कहिले पनि ठुला कुराहरूको सपनै देखिनँ। मैले सिर्फ मेरो छोराहरूको भविष्यको लागि मात्र चिन्ता भएँ, उनीहरूको पढाइको लागि। खालि उनीहरूलाई पढाएर एउटा सक्षम बनाउने, त्यसपछिको जिन्दगी उनीहरूले आफै चलाउँछन् भन्ने हिसाबमा गएँ। नेपाल छँदाखेरिको जिन्दगी, म एकदमै सम्पन्न परिवारको छोरी बुहारी हुँ, तर सम्पन्न परिवारको छोरी बुहारी, बाउ आमाको हिस्ट्री जेसुकै होस्, तपाईँले आफ्नो लागि आफै गर्नुपर्छ। तपाईँका बाबुआमाले दिएको पैसाले तपाईँलाई पुग्दैन भन्ने मेरो सोच के। म सबैलाई यही नै भन्छु, आफूले, हरेक मान्छेले आफूले आफूलाई गर्नुपर्छ, अनि मात्र हुन्छ। अनि समाजमा हरेक विकृति विसङ्गतिहरू पनि कम हुन्छ, त्यसले मद्दत गर्छ है। अब म बोल्दा बोल्दै एकदम भावुक भएर धेरै बोलौँला, समय पनि छैन। आज मेरो अलिकति गीत पनि सुनाउने उ थियो, सोचेको थिएँ, यो साङ्गीतिक पनि गर्ने, खेलाडी साथीभाइहरूलाई, सङ्गीतका सबैहरूलाई बटुलेर, विशेष त खेलाडीहरूलाई यहाँ चिन्नै गाह्रो। मैले कति वर्षदेखि खोजिरहेको छु, किनभने म खेलमा पनि एकदमै राम्रो गरेको नाताले मलाई त्यो एकदम खेलाडीहरूसित जोडिन मन लागिरहेको थियो। हरेक सङ्घ संस्था छ यहाँ, हरेक जातीय धर्मका, हरेक ठाउँका सङ्घ संस्था छ, खेलाडीहरू कहाँ छन्? म सधैँ यही प्रश्न गर्थेँ। अनि मैले खोज्न सुरु गरेँ 2-4 वर्ष यतादेखि।
र यो कार्यक्रम चाहिँ अनायासै बन्यो भन्नुपर्छ। मेरो 50 वर्ष भएको थियो, मैले आत्मकथा पनि लेख्दै थिएँ। अब यो आत्मकथा लेखेर प्रिन्ट गरेर पढ्न समय कसलाई छ, होइन? त्यो हिसाबले यो डिजिटल युगमा यो डिजिटल युगलाई किन हामीले युज नगर्ने? मैले भिडियो बनाइदिएँ भने, डकुमेन्ट्री बनाएँ भने, एउटा कार्यक्रमै म आफै गीत गाउँछु। भलै म एकदमै ठुलो गायिका, सानो गायिका, गायिका भन्ने, कलाकार भन्ने सानो ठुलो कहिले पनि हुँदैन है। यो कुरा वरिष्ठ होला, कनिष्ठ होला, तर ए यसको धेरै गीत चलेको छ, यो ठुलो गायिका, यो सानो, यो सानो हुँदैन। खेलाडीमा पनि त्यही हुन्छ, होइन? खेलाडी भनिसकेपछि खेलाडी। त्यो हिसाबले एउटा साङ्गीतिक प्रोग्राम पनि राख्ने, यस्तो यस्तो गर्ने भनेर मैले GNLN TV and न्युजका भाइहरू, हाम्रा तीन भाइहरू हुनुहुन्छ उहाँ, सम्राट कार्की हेलो अमेरिकाका, वीरेन्द्र गिरी अनि हाम्रो होनहार यहाँ उद्घोषक हुनुहुन्छ। उहाँको धेरै तारिफ आज मैले कार्यक्रममा पाइसकेको छु। उहाँको नाम के हो, कसो हो, कस्तो राम्रो गरेको भनेर। यी तीन भाइहरूलाई चाहिँ मैले चुज गरेर उहाँहरूसित दुईजनासित छुट्टै छुट्टै मैले भनेँ कि मेरो चाहिँ यस्तो यस्तो छ, मैले यो कथा पनि लेख्दैछु, यो कथा कसले पढ्ला नपढ्ला, कता गएर थन्केला, होइन? अब बरु यस्तो बनायो भने त एउटा नयाँ न्युयोर्कमा नयाँ कार्यक्रम पनि हुने भयो। भोलि अरूले यसलाई सिको गरेर जाने हो भने त अलिकति समाजमा पनि त अलिकति त्यो विकृति विसङ्गतिहरू जुन बढ्दै गइरहेको छ, त्यसलाई चाहिँ कमी गर्न मद्दत गर्छ जस्तो लाग्यो कि मलाई चाहिँ। त्यसो भएर यो कार्यक्रम गरेको हो। अब यसमा मैले सोचेको भन्दा अलिकति फरक भयो, हामीसित समयको पनि कमी, भाइहरू पनि एकदम व्यस्तता, म आफै एकदमै व्यस्त छु, 2-3 दिनदेखि सुत्या छैन, परिवार आएको छ, परिवारलाई टाइम दिन सकेका छैन, होइन? तर मेरो अहिले परिवार भन्दा पनि ठुलो मेरो यो काम भएको भएर, मेरो प्रोग्राम भएको भएर परिवारसित त भोलि घुमौँला म भन्ने हिसाबले यसमा लागेँ भन्नुपर्छ। अब सबै सबै कुरा भन्दै गर्दा महिलाहरूलाई चाहिँ मैले विशेष किन दिन्छु भने महिलाहरूलाई चाहिँ जहाँ पनि हेप्ने छ कि अब मैले नै कति हेपाई, श्रीमान नभएको सबै उसमा भइसकेको छ, तैपनि मैले मेरो आफ्नै मुखबाट भन्न खोज्दैछु। श्रीमान छैन भनेपछि त्यो घर परिवार हेप्ने भनेर घाँटी ल्याक्ने हो र? होइन नि। व्यवहार, तपाईँले कसरी ट्रिट गर्ने दोस्रो मान्छेलाई, हरेक रिलेसनमा व्यवहारले काम गर्छ के। तपाईँले कसैसित कस्तो व्यवहार गर्ने, त्यही कुरा घर परिवार समाज जहाँ पनि त्यही कुरा लागु हुन्छ, हरेक रिलेसनमा लागु हुन्छ कि। सम्बन्ध भन्ने बित्तिकै श्रीमान श्रीमतीको मात्र हुँदैन नि त, हरेक सम्बन्धहरू हुन्छ, चाहे छोराछोरीसँगको बाबुआमाको सम्बन्ध होस्। त्यस्तो कुराहरू मैले धेरै भोगेँ कि श्रीमानले 3 महिनामा छोडेर आउँछु भनेर गएको मान्छे अब त्यस्तै पर्यो। म लामो खुलाउन चाहन्न, कसैलाई पनि दोष मैले कहिले पनि दिएको छैन। मैले यस्तो भयो उस्तो भयो भनेर राग अलापेर पनि हिँडिनँ। म सधैँ एउटा होप लिएर हिँड्ने, सानो एउटा होप भन्ने कुरो चाहिँ त्यस्तो जरुरी हुँदो रहेछ कि त्यसले चाहिँ तपाईँलाई घरिघरि प्रयास गर्न मद्दत गर्छ कि। र होपै छैन भने त सिद्धियो। त्यसो भएर त्यो सानो एउटा होप लिएर हिँड्ने बानी। अनि 3 महिनाको लागि आउँछु भनेर गएको मान्छे 10.5 वर्षमा आउँदा त्यो बिचमा के कस्तो भोग्यो होला त, त्यो मैले बयानै गर्न सक्दिनँ, होइन? अब त्यहाँ मैले खाना नपाएको पनि होइन, लाउन नपाएको पनि होइन, पारिवारिक माया नपाएको पनि होइन नि त। But that's not enough, होइन? श्रीमतीलाई, बच्चाहरूलाई त्यो इनफ छैन नि त। बाबुआमाको त अरू सन्तान हुन्छ नि त, श्रीमतीको त्यही एउटा श्रीमान, बच्चाहरूको पनि त बाउ भनेपछि त्यही भयो। त्यस्तो हिसाबले अब धेरै कुराहरू, अब यस्तो महिला, त्यतिखेरको समाज, फेरि आफै बिहा गरेको चर्चित मान्छे, एकदमै नाम कमाएको, राष्ट्रिय खेलाडीसम्म भएर 8-10 वर्षको मेरो खेल जीवन, त्यतिसम्म भएको मान्छे, गीत सङ्गीतमा पनि त्यस्तै राम्रो गर्दै गएको, एकातिर गीत सङ्गीत, एकातिर खेल खेल्दै गएको मान्छे बिहा गरेपछि त अनायास म त कुवामै खसेँ कि, होइन? संयुक्त परिवार, बच्चाहरू, अनि त्यसबाट निस्कनलाई चाहिँ मैले प्रयास गरेको कि म चाहिँ यो मेरो घर परिवार धन सम्पत्ति, that's nothing for me। म चाहिँ आफू बाहिर निस्कनुपर्छ। Who I am, म को हुँ? मलाई भगवान्ले दुई हात खुट्टा, दुई हात दुई खुट्टा, सोच्ने दिमाग दिएको छ। अब त्यो बेलाको एनर्जी छुट्टै, होइन भने म कसैसँग किन दब्नु, म किन झुक्नु कसैसँग भन्ने हिसाबले मैले बाहिर निस्किन पनि मैले धेरै प्रयास गरेर निस्केको कहाँ डकुमेन्ट्रीमा आउँछ। अब यो कुराहरू यहाँ मैले राख्दै गर्दा जीवनलाई एकदम शोकबाट शक्तिमा बदल्ने मेरो प्रयासलाई चाहिँ आज यहाँ भाइहरूले यो मैले प्रयास गरेँ, आँट गरेँ, होइन? अब यो के होला, कस्तो होला भनेर मलाई चिन्ता छैन कि भोलि मलाई "ए, तैँले के के भनिस्" भनेर कसैले प्रश्न गर्छन् भने त्यसको उत्तर मसित छ, होइन? यदि तपाईँ सच्चा हुनुहुन्छ, सत्य हुनुहुन्छ भने you have already answer. हामी झुटो छौँ भने मात्र हामीलाई उत्तर खोज्नुपर्ने जरुरी हुन्छ। त्यसो भएर यो भाइहरूलाई म एकदमै धन्यवाद दिँदै यो कार्यक्रम सफल असफल के भयो, सफलै भयो भन्नुपर्छ। अन्तमा जीवन केवल खानु, लाउनु, रमाउनु र परिवार पाल्नुमा मात्र होइन रहेछ। किनभनेदेखि आफ्नो क्षमता हामीसित के छ, त्यसलाई सृष्टिको हितमा प्रयोग गरी सार्थक र आनन्दित जीवन बिताउनु चाहिँ जीवन रहेछ। ठुला ठुला कुराहरू, ठुला ठुला कुराहरू, ठुला भवन, ठुला गाडी, ठुला त्यो होइन रहेछ। हामीसँग जे छ हामी त्यसैमा सन्तुष्ट हुनुपर्ने रहेछ भनेर जब मैले त्यत्रो दुःख गरेर पनि मेरो इजरायलको कमाइले जब मैले घर गुमाएँ, त्यसपछि मैले पैसा पैसा चाहिन्छ, तर कतिसम्म होइन भने चाहिँ म मात्र खाएर मेरो एउटा सिद्धान्त मैले परिवारमा पाएको, धार्मिक परिवार मेरो, पैसा कमाएर आफै खाने, आफै लाउने, आफै मात्र भएर वरिपरिका नाङ्गा हिँड्या छन्, भोका छन् भने तपाईँको के अर्थ रहन्छ, तपाईँको के महत्त्व हुन्छ त? कमसेकम भोकोलाई एक गाँस दिन सक्नु पर्छ भन्ने मेरो मान्यता हो, होइन? सबैतिर गर्नु सकिँदैन, तर त्यसरी सामाजिक सञ्जालहरूमा यसरी जोडिँदै गएर समाजका कुराहरू पनि गर्दै गएँ। अन्तमा मेरा पूजनीय मातापिता, मेरा गुरुवर्गहरू, मलाई सधैँ हौसला दिने मेरा साथीभाइहरू, मेरो दुःख, सङ्घर्ष, सिकाइ, भोगाइ, धैर्य, मेहनत, हिम्मत र निरन्तर लगन र सही अडानले मेरो यो रोमाञ्चक एडभेन्चर नै हो। यो जीवन यात्रालाई मेरो शत शत प्रणाम। यी सबै हुन् मेरा सारथी, मेरो जीवन यात्रा डोराउने। यो बच्चाको कुरा त त्यतिकै भयो, तर यो 50 वर्षको मेरो यो प्यासन, दुःख, सङ्घर्ष, यो सबैले यो कथा, स्टोरी टेलिङ जन्माएको हो। आत्मकथा पनि अलि पछि आउँछ, स्टोरी त्यो बुक पनि, तर आजलाई चाहिँ अब मेरो धेरै शब्द भयो, दुई शब्द भनेको थिएँ, त्यो बोल्दै जाँदा कहाँ कहाँ पुगिन्छ। सबैलाई एकदम हार्दिक आभार व्यक्त गर्दछु। खेलाडी साथीहरू, सङ्गीतकार, आर्टिस्टहरू, सङ्गीतकारहरू, गायक गायिकाहरू, अनि हाम्रा अग्रज दिदीहरू, पत्रकारहरू, सम्पूर्ण सम्पूर्ण एकदमै मेरो परिवारहरू, मेरो फेरि एकदमै बलियो भनेको त मेरो परिवार हो। दुईटा छोरा, बुहारी, एउटा नाति छ, होइन? उनीहरूलाई देखेर पनि म कति ऊ हुन्छु। र यो हाम्रो होस्ट दिपर्सन बाबुलाई पनि एकदम धन्यवाद विशेष, सम्राट भाइलाई है। अब त्यसभन्दा बाहेक केही पनि छैन। अब गीत सुनाउने इच्छा छ, अब यहाँहरूसँग टाइम चाहिँ कतिको छ। Thank you so much है।
नमस्कार सबैजनालाई। अब सबै भन्नुपर्ने कुरा त यहाँ सबै भनिसके सबैजनाले, मसँग धेरै शब्दहरू त छैन, तर म I'm very proud to be my mom's son. मेरो मम्मी जस्तो कोही पनि छैन जस्तो लाग्छ मलाई संसारमै। म कङ्ग्रेचुलेट दिन चाहन्छु, म thank you दिन चाहन्छु, and I also wish her all the best of luck. Thank you.
यसै गरी अब भने
यहाँ पाल्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक शुभकामना तथा मलाई बोल्न त्यति आउँदैन है। हामी अब हेटौँडा भुटनदेवी स्कुलमा बच्चैदेखि हजुरीसँग पढेको र खेल्दै हुर्किँदै गरेर आउँदाखेरि हजुरीले चाहिँ धेरै सङ्घर्ष गरेर यहाँसम्म पुगेको चाहिँ एउटा हामी पनि यसको ऊ छौँ र ऊ जस्तो ऊ चाहिँ पाउनलाई चाहिँ धेरै गाह्रो छ र उसले धेरै नै, धेरै नै, धेरै नै गरेर सफलता हासिल गर्दै आएको छ र उसले अझ पनि प्रगति उन्नति गरोस् भन्ने हाम्रो धेरै धेरै शुभकामना छ।
सबैलाई नमस्कार। म रविन्द्र सिंगदेल, पहिला ओरिजिनल हेटौँडा हो, मकवानपुर जिल्ला, र ऊ मेरो जुनियर हो, मेरो साथीको बहिनी।
र उसलाई बच्चादेखि नै चिनेको छु मैले। उसको चाहिँ नि एक्टिभिटीहरू बेला बेला मैले हेरिरहेको हुन्छु। र त्यो उसमा चाहिँ मैले के भन्नुपर्छ भनेदेखि सबभन्दा पहिला चाहिँ बधाई दिन्छु, उत्तरोत्तर प्रगतिको लागि शुभकामना दिन्छु। यो चाहिँ सधैँभरि निरन्तर चलिरहोस्। र योभन्दा अगाडि चाहिँ के भन्नु, मलाई धेरै बोल्न पनि आएन है, अहिले एक्साइटेड पनि भयो म। त्यस भएर चाहिँ उसलाई शुभकामना दिन्छु। यहाँहरूको सान्निध्यमा उसको राम्रो भविष्य सधैँ सुरक्षित रहोस्, यति पनि भन्छु।
अनि सबैजनाले हेर्नुभयो होला, होइन? हामी चाहिँ सँगै टिचर गरेको। उहाँले देखाउनु भएको थियो त्यहाँ, सत्यम जेभियर्समा हामी सँगै टिचर गरेको। अन्त कतिपय कुराहरू हाम्रो सङ्घर्ष मिल्छ कि। अनि उहाँ चाहिँ बहुआयामिक पनि हुनुहुन्छ, एकदमै सङ्घर्षशील के। अनि आज दुईटा उहाँको हिरा र मोतीहरू यहाँ छ। म पनि सिङ्गल मदर, उहाँ पनि त्यति बेला 10 वर्षकै लागि भन्नु पर्ला, होइन, 10.5 वर्ष। त्यो बेलाको सङ्घर्ष हामीले स्कुलबाट सँगै गऱ्यौँ, तर हामी साहसी थियौँ के, हामीलाई त्यो कुराहरूले छुँदैन थियो। हामी आफ्नो कुराहरूमा चाहिँ अगाडि जान्थ्यौँ। अनि उहाँले चाहिँ, उहाँको घर परिवार राम्रो थियो, म त एक्लै नै लड्नु पर्ने थियो। उहाँको ससुराली जोहरू हुनुहुन्थ्यो, नानीहरूलाई असाध्यै राम्रो गर्नुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँले अरू कुराहरू गर्न पाउनुहुन्थ्यो के। अन्त उहाँ पनि हामीहरू यहाँ जस्तै कुनै पनि कुराहरू भयो भने भाग नै लिन्थ्यौँ, होइन। तर त्यो बेलामा म चाहिँ तपाईँलाई फेरि एउटा हक दिन्छु, होइन, किनभने हरेक आमाहरूको शक्तिले मात्रै सन्तानको सुख मिल्छ क्या। सबै नानीहरूले यस्तो आमाहरूलाई चाहिँ सम्झिनुपर्छ कि हामी सानो भएको बेलामा एक पाखे आमाले हामीलाई कसरी हुर्कायो भनेर है। त्यस कारणले गर्दाखेरि ती सबै दुःखहरूलाई, ती सबै पीडाहरूलाई पछाडि राखेर 10.5 वर्ष उहाँले अघि भनिसक्नुभयो त्यहाँनिर, होइन, परिवारहरू त एकदमै राम्रो थियो, कुनै पनि कुराको दुःख थिएन। तर त्योभन्दा बाहिर गएर म पनि केही हुँ, केही गर्न सक्छु र मेरो आफ्नै पौरखी पनि हुनुपर्छ भनेर चाहिँ उहाँ लागि पर्नु भएको, होइन। अनि त्यसले गर्दाखेरि उहाँले भनेको कुराहरूलाई म दोहोऱ्याउनु चाहिँ चाहदिनँ, तर ती सबै कथाहरूको, ती सबै सङ्घर्षहरूको चाहिँ म चाहिँ एकदमै यहाँ साक्षी छु। ती सबै कुराहरू सत्य हो। र उहाँसँग उहाँको अर्को दुईजना साथीहरू पनि हुनुहुन्छ हेटौडाबाट, होइन। तर हजुरी जस्तो आमाहरूलाई चाहिँ म हृदयबाटै नमन गर्दछु, किनभने म पनि त्यही बाटोको मान्छे हो। र आमाहरूमा शक्ति भयो भने कहिले पनि समाजले पनि हल्लाउन सक्दैन। समाजको कुरा त केही भनिराख्ने हो, तर राम्रो माया गर्ने मान्छेहरू पनि हुन्छ र राम्रो मायाको कुराहरूलाई मात्रै हामीले लिएर हामी अगाडि बढ्न सक्छौँ र सकिँदो रहेछ। सङ्घर्षको हरेक पाइलाहरूले सफलता मिलेको छ। धेरै धेरै धन्यवाद। र म चाहिँ हाम्रो सोमु भाइको इलेक्सनमा भोलिन्टियर गर्न जानु परेको भएर मैले अलिकति छिटो टाइम लिएँ। नेपालमा हाम्रो अब भिजिबिलिटी हुनुपर्छ, हाम्रो नेपालीहरू पनि त्यो टेबलमा हुनुपर्छ जहाँ नीति र निर्माण हुन सकोस् भनेर त्यसको लागि लागि परेको छु। तपाईँहरू पनि लागि पर्नुहोस्। र म छोटो समय बसेँ है, सरी, तर तपाईँको सङ्घर्षको एउटा सफलताको साक्षी बस्न पाएकोमा धन्यवाद।
Thank you.
Nepali समाजलाई पक्कै पनि राम्रो बाटोमा अगाडि बढाइराखेको छ, बढाउँछ भन्ने मैले आशा लिएकी छु। दिदीको सुन्दर भविष्यको कामना गर्दै भगवान श्री पशुपतिनाथले दिदी र दिदीको परिवारलाई सधैँ सकुशल राखुन् र यो समाजलाई सधैँ राम्रो बाटो दिदीले लिएर अगाडि बढ्नुहोस्। दिदीको साथमा हामी सबै छौँ। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँदै बिदा हुन्छु। धन्यवाद।
2021 साल साउन 2 गतेको जन्म मेरो। म पनि सानैदेखि नै कलाकारितामा लागेको, 2030 सालदेखि रङ्गमञ्चमा उपस्थित भएको, सुर्खेतमा सरकारको सवारी हुने बेलामा 2031 साल, त्यसपछि निरन्तर म लागेँ यो क्षेत्र र आजसम्म रङ्गमञ्चीय क्षेत्रमा र केही सिनेमाहरूमा लागिरहेको छु।
गरेको एक साङ्गीतिक कार्यक्रमकै सिलसिलामा हो र दिदीको कला अनि एउटा गर्ने एउटा हेल्प सबै दिदीलाई पनि त्यो भनेर त्यो वर्णन गरेर साध्य नै छैन। दिदी एकदम सहयोगी, मनको धनी, हरेक कुरा पूर्ण हुनुहुन्छ। र अघिको वृत्तचित्रले थोरै भावुक पनि बनायो। आमाले सन्तानको लागि कति त्याग तपस्या गरेको हुन्छ, कति सङ्घर्ष गरेको हुन्छ, त्यो वास्तवमा देखिँदैन। सायद सम्पूर्ण सबैको आमाहरूले त्यति नै दुःख सङ्घर्ष गर्नुभएको होला। दिदीको त्यो सङ्घर्ष, त्याग, बलिदानले मैले मेरो आमालाई पनि सम्झेँ। र त्यही हो, अब दिदीको सुस्वास्थ्य दीर्घायु कामना गर्छु। यस्तै ऊर्जा दिदीको चलिरहोस्, कायम भइरहोस् भन्न पनि चाहन्छु। भन्दै मेरो थोरै मन्तव्य यहीँ रोक्छु। धन्यवाद।
धन्यवाद उद्धव सरजीलाई। र यहाँ सम्पूर्ण उपस्थित सबै मान्य गुण्य जुनियर सिनियर सबैलाई मैले हार्दिक नमन गरेँ। र यस कार्यक्रमको आकर्षक व्यक्तित्व हजुरी शाह, अनि उहाँको अहिले वृत्तचित्र अरू लामो कुरा भन्दा पनि सबैभन्दा पहिला हाम्रो भेट भएको कुरा गरौँ न। यो अमेरिकामा सबैभन्दा पहिलो भेट चाहिँ गीता खत्रीको घरमा एउटा साहित्यिक कार्यक्रम, एउटा कोठे कार्यक्रम गर्ने, त्यति बेला सबैको जमर्को गर्ने, सबैजना भेट हुने, लेडिजहरू भेट हुने भन्ने एउटा कार्यक्रम राखेको थियो। त्यो बेलामा मैले पहिलोपटक हजुरीजीलाई भेटेँ। त्यतिखेर उहाँले बोल्नुभएको उसले नै यो उहाँ महिलामा केही चाहिँ छ है, त्यतिखेर हामीले उहाँको विषयमा केही पनि थाहा थिएन। र पछि हुँदै जाँदा दिजु म पनि यो नि यो भन्दाखेरि उहाँ पनि एउटा सङ्घर्षशील महिला र आफै अघि बढेर आफ्नै ढङ्गले, आफ्नै रङ्गले आफूलाई सजाउनु भएको छ। उहाँलाई चाहिँ एकदमै म त के भन्छ, आफै पनि म त आभार व्यक्त गर्दछु उहाँप्रति। र सङ्घर्षका कुरा गरिरहँदा आमाहरू, हामी सबै आमाहरूले चाहे धनको चुलीले माथि कहाँ पुगे के गरे भनेर म अहिले सरप्राइज भएको छु। उहाँले जुन यो कुरा एउटा वृत्तचित्र देखाइदिनु भयो, सिधा दिदीले भन्नुभयो, त्यो प्रेरणादायक हो। अब यसै गरेर अरू हामी पनि तात्तिन्छ कि बा, यो एउटा प्रेरणा मिलेको छ। त्यसको लागि चाहिँ मैले मुरी मुरी यो एउटा के भने एउटा यो चेतना भनौँ न, हामीभित्र यो अमेरिकामा बसेर हामीले के मात्रै जानेका रहेछौँ भने परिवार, काम, त्योभन्दा केही पनि नजानेको। तर हजुरी शाहले आफ्नो लागि पनि केही गर्नुपर्छ है भनेर जुन कुरा गर्नुभयो, त्यो चाहिँ एउटा प्रेरणादायक हो। अहिले हामी जति पनि उपस्थिति छौँ र अरू अब हामीले पनि गर्न सुरु गरौँला नगरौँला, तर गर्नेहरूले मनस्थिति बनाए हुन्छ। यो एउटा हाम्रो लागि मरेर पनि बाँचिरहने एउटा भिडियो रहन्छ। नाति पलाती सबैले, आफन्त नेपालमा बस्ने सबैले हेरेर यो सङ्घर्ष, विदेशको सङ्घर्ष के रहेछ भन्ने कुरो पनि एउटा महसुस गर्नुहुन्छ। अब यो कुरा भन्यो भने अब दिनरात यो सकिन्छ, यो कथा कहानी हुनसक्छ। तर पनि हामीले, मैले अहिले पनि के भन्छु अन्त्यमा, हामीले आमाहरूले पहिले घर परिवारलाई भनेर बिताइयो, बच्चा पाइयो बच्चालाई, फेरि अब पतिदेवलाई पनि समय त प्रायः जसो पतिदेवलाई बुझाउन पर्छ, यो आफ्नो ठाउँमा छ। तर हाम्रो लागि जुन समय हजुरीजीले निकाल्नुभयो, यसको लागि सायद सबैले यो प्रेरणादायक बन्दै उहाँ सबैजनाले यस अब कसले गर्नुहुन्छ हेर्न छ, यस्ता कार्यक्रम धेरै बन्दै जाओस्।
हजुरीजीलाई एकदम प्रेरणाको लागि पनि धन्यवाद। Thank you, धन्यवाद।
यस समारोहका प्रमुख आकर्षक केन्द्र मेरो अनन्य मित्र हजुरी शाहजी र उहाँको परिवार र उहाँलाई शुभकामना दिनका निम्ति उहाँको निम्तालाई स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्ण इष्टमित्रहरूमा हार्दिक अभिवादन टक्र्याउँछु। त्यस्तो भन्न मैले खोजेको कुरा त केही छैन, तैपनि मलाई यो वृत्तचित्र हेर्दै गर्दाखेरि यो बाहिर उहाँसँगको भेटघाट पछि मेरो जुन ढङ्गको उहाँसँगको सामिप्यता रह्यो, त्यो अलिकति बाहिर मात्रै रहेछ। उहाँसँग अन्तर्निहित भएको त्यो बहुप्रतिभा र त्यो क्षमतालाई मैले नजिकबाट चिन्ने जान्ने मौका धेरै कम रहेछ मसँग भन्ने कुरो चाहिँ यो वृत्तचित्रको प्रस्तुतिले आज मैले महसुस गरेँ। र यो देखिसकेपछि हामी धेरै आमाहरूका उहाँले जसरी प्रस्तुत गर्नुभयो, सबै पीडा त मैले भन्दिनँ, त्यो हिम्मत र त्यो साहस बोकेका आमाहरू यहाँ धेरै हुम्ला। र जसरी उहाँले प्रस्तुत गर्नुभयो त्यो हिम्मतका साथ, यो हिम्मत हामी आमाहरूले सबैको वैवाहिक जीवन, छोराछोरी, घर परिवार, धन दौलत सबैको सम्पन्नता हुनेको त एउटा बाटो छुट्टै छ, तर त्यसभित्र बाहिर रहेर पनि आफूले गर्न परेका सङ्घर्षहरूलाई एउटा हिम्मतका साथ थाहा पाए के भन्ला, कसले कि मलाई कसरी बुझेको थियो, त्यो भन्दा के होला भन्ने कुरो कति पनि बिना हिचकिचाहट हिम्मतका साथ हामीले प्रस्फुटित गर्ने उहाँको यो वृत्तचित्र हेरिसकेपछि हामी धेरै आमाहरूलाई त्यो प्रेरणा मिलेको छ। यो प्रेरणा दिनका निम्ति उहाँले धेरै मेहनत गर्नुभएको छ यो बनाउनका निम्ति पनि, र यसका लागि हार्दिक धन्यवाद दिँदै उहाँको अब आगामी दिनहरू अझै सुखमय, आनन्दित र सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै मेरा दुई शब्द यहीँ अन्त गर्छु। हवस्, धन्यवाद।
आज म यो दिन सम्झँदै गर्दा उहाँ कुन परिवेशमा जन्मनु भएको थियो, उहाँको कुन कल्चरमा जन्मिएर त्यो बेलामा त्यो उमेरमा चाहिँ उहाँले आफूलाई खेल जगतमा छिराएर, कला क्षेत्रमा छिराएर, आफूलाई त्यहाँ पुर्याएर आज यो स्थितिमा आइपुगेर आज 50औँ वर्ष मनाउन पाउने यो सौभाग्य यहाँ परिवार र कम्युनिटी लिडर्सहरूको बिचमा तपाईँले जुन यो सौभाग्य प्राप्त गर्नुभएको छ, यो सायदै मान्छेहरूले यो सौभाग्य प्राप्त गर्छ होला। र म दिदीलाई म एकदम रेस्पेक्टेड आदरणीय दिदीको बाँकी जिन्दगी उत्तरोत्तर सुखमय तरिकाले बितोस् भनेर हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। र यो बिचमा म पनि धन्य न्युयोर्कमै बसेको पनि 8-10 वर्ष भयो, र यो बिचको समयमा त्यति दिदीलाई सक्रिय रूपमा देखिएको थिएन। साँच्चै मैले पनि त्यो अनुभव गरेको थिइनँ। जुन पछिल्लो समय दिदीले अस्ति पनि मलाई भन्नुभयो, बाबु अब त म धेरै समय छैन, के गर्ने भन्नुभयो उहाँले, होइन? अनि हुन त समय कसको कति छ, हामी कसैलाई पनि यो पर्मानेन्ट भिजा लिएर कोही पनि आएको छैनौँ, सबैलाई कुन दिन जाने हो थाहा छैन। तैपनि दिदीले आफ्नो एजको हिसाबले पनि भन्नुभयो होला। र मैले त्यति बेला पनि उहाँलाई भने, तपाईँलाई मैले चाहिँ अब कहाँबाट कसरी सहयोग गर्नुपर्छ, तपाईँको कलालाई ल्याउनुहोस् बाहिर। अब खेल जगतमा त अब अलिकति गाह्रो भइसक्यो होला, तैपनि अझै पनि उहाँको कर्णप्रिय स्वरहरू हामीले ठाउँ ठाउँमा सुन्न पाऊँ, होइन? यहाँहरू सबैलाई म पनि त्यो भन्छु। र मैले पनि उहाँलाई अस्ति पनि हामीले नेपाल परेड डेमा दिदीको रिक्वेस्टलाई मैले स्वीकारेर हाम्रो पहिले चाहिँ यहीँ हलमा चाहिँ मिटिङ हुँदा पनि एउटा डिसिजन भएको थियो, सोलो पर्फर्मेन्स नगर्ने भनेर, कसैलाई पनि नदिने भनेको थियो। तर दिदीको रिक्वेस्टलाई चाहिँ मैले एक्सेप्ट गरेर जसले जे भने पनि दिदीलाई दिनुपर्छ, किनभने उहाँको उमेरको पनि ख्याल गर्नुपर्छ, उहाँको यो सङ्घर्षको पनि ख्याल गर्नुपर्छ भनेर मैले चाहिँ उहाँलाई त्यो ठाउँमा पनि दिदी हजुरको पालो त्यहाँ पाउनुहुन्छ भनेर लिएर गएँ। सायद अब आउने दिनहरूमा पनि हामी धेरै ठाउँमा दिदीका कर्णप्रिय स्वरहरू सुन्नेछौँ। र दिदी तपाईँ एउटी आमा हो, तपाईँ एउटी महिला हो, तपाईँ एउटी खेलाडी हो, तपाईँ एउटा गायिका कलाकार हो। यो सबै भूमिका निभाउन निभाउँदै आज यो ठाउँमा आएर एउटा सामाजिक व्यक्तित्वको हैसियत बनाएर सबैको अगाडि आज यसरी यो कार्यक्रम गरेर सबैको सम्मान पाउने यो सौभाग्य सबैलाई जुर्दैन, यहाँलाई जुरेकोमा फेरि फेरि पनि म यहाँप्रति धन्यवाद, आभार व्यक्त गर्दै यहाँहरू सबैबाट म आफू पनि अर्को पनि एउटा कार्यक्रम छ, भ्याएँ भने जानुपर्ने छ है, क्षमा माग्दै यहाँहरू सबैलाई आज यो उपस्थित भएर यो शोभा बढाइदिनु भयो, कार्यक्रमको शोभा बढाउँदै दिदीलाई हौसला प्रदान गरिदिनु भयो। यहाँहरू सबैप्रति म सम्पूर्ण नेपाली सङ्घ संस्थाको तर्फबाट, गैर आवासीय नेपाली सङ्घको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।
प्रतिभा, क्षमता, भावना लगायत विभिन्न सामर्थ्यले सुसज्जित आदरणीय दिज्यू हजुरी शाहज्यूको जुन विशेष गरी सङ्गीत र कलाप्रतिका दिनहरूले पचासौँ वर्षका दिनहरू क्रस गर्दै गरेको यो स्वर्णिम क्षणमा पाल्नुहुने सम्पूर्ण महानुभावहरू, विशेष गरी आदरणीय दाइ, वीरेन्द्र दाइ, सरप्राइजमा नेपालमै हुनुहुन्छ जस्तो लाग्यो, लगायत सम्पूर्ण सपना दिदी, अब सिनियरै हुनुहुन्छ, काम त गरेको छैन, दाइसँग काम त गरेको छैन, तर नेपालमा अहिले जति सिनेमाले जुन उचाइ लिएको छ, दाइको धेरै योगदान छ। त्यसै गरी दिज्यू, म त भर्खर जन्मिँदै रहेछु, 33 सालकै मान्छे म, ठ्याक्कै दिज्यू मेरो अहोभाग्य। Thank you so much. र आयोजकज्यूहरूलाई, म सानो मान्छेलाई यहाँनिर चिफ गेस्टको जुन एउटा सम्मान दिएर ओहदा दिनुभयो, धेरै धेरै आभारी छु, मेरो अहोभाग्य हो। अब यहाँ धेरैवटा वृत्तचित्र आयो, यो वृत्तचित्रलाई कम्प्लिट गर्नु होला। मेरो विशेष सजेसन चाहिँ यो सबै हामीले हेर्नुपर्छ। यहाँ न्युयोर्कमा त हेऱ्यौँ हामीले, दाइ हामीले हेऱ्यौँ, अझै अब दाइले अझ राम्रो मभन्दा धेरै एडभाइस दिनुहुन्छ र पछाडि भाउजू हुनुहुन्छ, भाउजू नमस्कार नमन गरेँ, सबैलाई हामी एडभाइस दिन्छौँ। अझै कलात्मक ढङ्गले चाहिँ म त दाइ पनि रुनु होला, म त रोएँ, मेरो आँसु आयो। आमा, विशेष गरी आमाका जो तपाईँहरू दुईजना छोरा बुहारी हुनुहुन्छ, धेरै भाग्यमानी तपाईँहरूले, एकदमै तपाईँहरूलाई पनि मेरो चाहिँ बधाई। यस्तो चाहिँ मम्मी पाउनु भएको छ, 60-61 अब चाहिँ 6 दशक क्रस गरिसक्यो, हाम्रोभन्दा बढी ऊर्जा छ, एकदमै स्यालुट छ तपाईँप्रति। र चाहिँ कुनै बेला महिला मुक्तिको लागि सङ्घर्ष गर्दै जिन्दगीलाई जीवन मृत्युको दोसाँधमा हिँडेको मान्छे पनि परेँ म, सिनेमा कर्मी सँगसँगै सङ्घर्षमा होमिएको मान्छे पनि भएँ म। र महिलाको पीडा साँच्चै नै उहाँले जो भोग्नु भएको छ त्यो एउटा जीवन हो, एउटा डकुमेन्ट्रीमा एउटा प्रतिनिधि पात्र मात्रै हो उहाँ, होइन? जो गर्नु भएको छ त्यो एकदमै सराहनीय छ र एउटा लेसन पनि दिनुभएको छ तपाईँले। हामी अब आउने जति पनि यहाँ हुनुहुन्छ महिलाहरू, यहाँ आउने त भइहाल्यो, नेपालमा भएकाले तपाईँ नेपाल पनि आउनुहोस्, नेपालमा पनि तपाईँ जस्तो महिलाहरूको आवश्यकता छ। किनभने समाज, हाम्रो समाज अहिले पनि त्यस्तै छ। जति बेला तपाईँले भोग्नु भएको छ, अहिले पनि समाजले अलिकति खुम्च्याइदिएको छ हामीलाई, विशेष गरी महिलाहरूलाई, पुरुषलाई माथि राखेको छ, महिलाहरूलाई चाहिँ बेअनुसारको चाहिँ स्थानमा राखेको छ समाज। त्यही ढङ्गमा छ। हामीले जतिसुकै तपाईँले एउटा राम्रो कुरा गर्नुभयो, आदर्शले र सम्पन्नताले हुँदैन, होइन? त्यसो भएर आलिसान एउटा विलासिता र आदर्शले मात्रै हुँदैन, जीवन चलाउनको लागि यथार्थ हुनुपर्छ भन्ने कुरा जुन तपाईँले यो लाइन भन्नुभयो, मलाई छोयो। म एउटा पोलिटिकल साइन्सको विद्यार्थी पनि, धेरै कुराहरू, यस्ता कुराहरू चाहिँ म छोइहाल्छ। अब कलासँग त मभन्दा धेरै दाइ हुनुहुन्छ, सङ्गीतसँग चाहिँ सपना दिदी हुनुहुन्छ। म एउटा सिनेकर्मी र मैले बुझेको चाहिँ तपाईँ, म भर्खर सुरु 43 वर्ष पछाडि गाएँ भन्नुहुन्छ, तर तपाईँ गाउनुहोस्, तपाईँ गाउनुहोस् है दाइ, गाउनुहोस्। म पनि सिनेमा बनाउने मान्छे, मैले दाइले पनि दिनुहुन्छ पक्कै पनि दाइ, होइन? दाइ त अब राष्ट्रिय नाचगानमा त्यत्रो चाहिँ सिकाएर विद्यार्थी, उहाँका प्रडक्टहरू संसारभरि छन्। तपाईँलाई अब खेलाडीको पाटो त म भन्दिनँ, गीत सङ्गीतको पाटोमा गाउनको लागि प्लेब्याक सिङ्गरको निम्ति म दिनेश लिङ्देनले उद्घोष गरेँ, म एउटा सिनेमामा तपाईँले गर्नुहुन्छ है। र फेरि पनि वृत्तचित्रलाई यसको दोस्रो संस्करण आउँदैछ, अलिकति यसलाई चाहिँ ट्रिम गरिकन विशेष गरी हाम्रो सन्दर्भमा जय सर भन्छु, लगायत तपाईँको टिमले राम्रो बनाउनुहोस्। तपाईँका आगामी पलहरू जति पनि तपाईँले सोच्नु भएको छ, जति तपाईँले प्रगति गरेर आउनुभएको छ, जुन तपाईँको क्षमता छ, जुन यस्तो चाहिँ यो प्रतिभा छ, जुन भावना छ समाजप्रतिको तपाईँको जुन दायित्व छ, यो सँगसँगै तपाईँका प्रगतिका ती पलहरू हरेक पल पल फुलेर जाउन्, सुगन्धसहित बढिरहन्, संसारमा चुमोस्, प्रगति उन्नतिले शिखर छुओस्। आदरणीय स्यालुट भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। दिनेश, धन्यवाद।
नमस्ते, गुड आफ्टरनुन सबैजनालाई। आज यो हाम्रो हजुरी दिदीज्यूको चाहिँ यो विशेष कार्यक्रम होस्ट गर्न पाउँदा म लगायत हाम्रो टिम अत्यधिक खुसी भएका छौँ, अत्यन्तै खुसी भएका छौँ। म आज यो इभेन्टमा एकजना आयोजक भन्दा पनि एकजना छोराको तर्फबाट चाहिँ मैले धेरै नै लर्न गरेँ। यो इभेन्ट अर्गनाइज गर्नुभन्दा अलिकति अगाडि जसरी दिदीज्यूले मलाई केही स्टोरीहरू दिनुभयो र त्यसमा मैले एउटा लेख लेख्ने सिलसिलामा उहाँको कथाहरू सुनेँ। त्यो सुन्दा मलाई के फिल भयो भने हामी छोराछोरीले पनि कहिलेकाहीँ सबै कुरा गऱ्यौँ भन्ने लाग्दाखेरि कति आमाका ती मनका भावनाहरू बुझ्न सक्दो रहेनछौँ। मलाई दिदीज्यूको कुराबाट मेरो मम्मीको याद धेरै आयो। अहिले उहाँ यहाँ हुनुहुन्न, नेपालमा हुनुहुन्छ। मेरो मम्मीले पनि आजको दिनसम्म भन्दा लगभग 15 वर्षसम्म सिङ्गल लाइफ बिताउनु भयो। मेरो बुवा बित्नु भएको लगभग 15 वर्ष भयो। यो बिचमा मेरा धेरै
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो, चिना रेखा केही देखाउन म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। फुलहरू मुस्काउँछन्, पुतलीले गीत गाउँछन्। तिमी बिना तिमी हुनु, नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर। ए बोकी फुल। तिमी जस्तै न्यानो तिमी जस्तै शीतल उनको स्वेटर। जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा केही देखाउन म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
यो वर्ष 2026 हामी नेपाल डे परेडको लागि पनि र हजुरी शाहको लागि पनि एकदमै विशेष छ। हजुरी शाह उहाँ एउटा गायिका मात्रै नभएर उहाँ राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ र यही वर्ष 2026मा उहाँले खेलकुदको आफ्नो जीवन सुरु गर्नुभएको 50औं वर्ष बित्दैछ। उहाँलाई धेरै धेरै शुभकामना। र हाम्रो नेपाल डे परेड पनि 10औं वर्षमा पहिलो दशक मनाउँदैछ। हामी नेपाल डे परेडलाई पनि धेरै धेरै शुभकामना।
यो नेपाली सेरोचाले संसारमा लौकिन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
यो नेपाली सिरुचाले संसारमा लगिन्छ। चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। जन्मे यही गौतम बुद्ध, शान्तिका अग्रदूत। जन्मे
मैले चाहिँ एउटा गीत गाउनलाई यसो रिक्वेस्ट गरेको थिएँ, मलाई उहाँहरूले दिनुभयो, होइन? यसको लागि म आयोजक संस्था NRN NY chapter, NRN NCC USA र कलाकार सङ्घकी एकदम फुर्तिली अध्यक्ष बसन्ती राईलाई धन्यवाद दिँदै होस्टहरू दुईजनालाई धन्यवाद दिन चाहन्छु। जय नेपाल।
काठमाडौँको धोबीधारामा जन्मिएर आमा भवानी शाह र बुवा स्वर्गीय बडाहाकिम नन्द बहादुर शाहको आँगनमा हुर्किएकी एउटी छोरी, जसले आफ्नो जीवनलाई केवल एउटा सीमामा मात्र बाँधी राखिनन्। त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातक गरेकी उनी आज हामीमाझ एक खेलाडी, गायिका, सामाजिक अभियन्ता र प्रेरणाको एउटा बलियो खम्बा बनेर उभिएकी छिन्। हो, उहाँ हुनुहुन्छ हजुरी शाह।
नमस्कार, म केशवलाल श्रेष्ठ, भीमविराट सङ्गीत साहित्य कला प्रतिष्ठान नेपालको अध्यक्ष एवं Reliance English Secondary Boarding School हेटौँडाको संस्थापक प्राचार्य तथा शहीद आकाश मेमोरियल क्याम्पसको संस्थापक लगायत निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको बागमती प्रदेशको निवर्तमान अध्यक्ष। आज हाम्रो हेटौँडाकी हजुरी शाह दिदीको गायन क्षेत्र एवं एथलेट जीवनको 50औं वार्षिकोत्सव यही जुन 14, 2026मा ज्याक्सन मार्केट, क्विन्स, न्युयोर्कमा मनाउन गइरहेको खबरले म असाध्यै उत्साहित भएको छु। उहाँ आफ्नो विद्यार्थी कालदेखि खेलकुदमा, विशेष गरिकन एथलिट्सतर्फ राम्रा धावक पनि हुनुहुन्छ, त्यो मलाई थाहा छ। र उहाँ विद्यार्थी कालदेखि नै सङ्गीततर्फ, यो गायन क्षेत्रमा, यस क्षेत्रकी नै कोकिलकण्ठी गायिका पनि हुनुहुन्छ। आफ्ना यस्ता क्षमतालाई नयाँ पुस्तामा रूपान्तरण गर्ने उद्देश्यले उहाँले धेरै वर्ष विद्यालयमा शिक्षण गर्नुभएको पनि मलाई थाहा छ। मानिसको जीवनमा उमेरको कारणले खेल क्षेत्रमा प्रभाव पर्ने भएको हुनाले उहाँले कतिको निरन्तरता दिइराख्नु भएको छ त्यो खेल क्षेत्रलाई मलाई त्यति जानकारी चाहिँ छैन। तर म सङ्गीत, साहित्य र कला क्षेत्रमा पनि काम गरिरहेको व्यक्ति भएको हुनाले हजुरी शाह साक्षात सरस्वती पुत्री हुनुहुन्छ भन्ने कुरो चाहिँ मलाई थाहा छ। उहाँको स्वर र उक्त स्वरको मेलोडियस मिठासको म अझै पनि ठुलो फ्यान हुँ। हामीबीच केही समय अघि मात्र भएको कुराकानी अनुसार उहाँको नेपाल आगमन पश्चात एउटा भव्य सांस्कृतिक, साङ्गीतिक कार्यक्रम गर्ने योजना पनि बनाएका छौँ। यसै अवसरमा उहाँको सुस्वास्थ्यकर दीर्घायु सहित उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार, जय मानव सेवा। मानव सेवा आश्रमको स्थापनाकै समयदेखि हामीलाई तन मन धनको त्रिवेणीबाट अभिभावकत्व प्रदान गर्दै आउनुहुने हाम्रो अभिभावक, परोपकारी एवं मानवता प्रेमले ओतप्रोत आदरणीय दिदी हजुरी शाहज्यूको 50 इयर्स गोल्डन जुब्ली एनिभर्सरीको धेरै धेरै शुभभावना व्यक्त गर्न चाहन्छौँ। तन स्वस्थ रहोस्, मन निर्मल रहोस्, स्वस्थ रहोस् भावना। हजुरको अझै बढी उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुका लागि भगवानसँग धेरै धेरै प्रार्थना, धेरै धेरै प्रार्थना। धन्यवाद।
नमस्कार, म इजरायलबाट। मैले आज चिरपरिचित इजरायलमा रहेर धेरै वर्ष काम गरेर अनि युएसए जानुभएको हजुरी कँडेल शाहज्यूको चाहिँ एउटा भव्य कार्यक्रम युएसएमा हुँदै गरेको इन्भिटेसन कार्ड पाएँ। An Inspiring Life Journey 50 Years को उपलक्ष्यमा चाहिँ कार्यक्रम गर्दै हुनुहुँदो रहेछ। उहाँ चाहिँ साँच्चीकै इन्सपिरेसन नै हो। इजरायलमा रहँदा हामीहरू सबैले चिन्ने नाम हो। उहाँ इजरायलमा रहँदा, यहाँ रहँदा, म अहिले इजरायलमा छु, यहाँ रहँदा चाहिँ हरेक सामाजिक संस्थाहरूमा चाहिँ निस्वार्थ भावले काम गर्नुहुने, हरेक बाढी पीडित सहयोग, हरेक भूकम्प पीडित सहयोग र सङ्घ संस्थामा रहेर चाहिँ उहाँले धेरै कामहरू गर्नुभएको छ। उहाँको असल व्यक्तित्व हामी इजरायलवासीहरू सधैँ सम्झिरहन्छौँ। कार्यक्रमहरू हुँदा पनि उहाँको नाम हामीहरू लिइरहेका हुन्छौँ। उहाँको यो सबै कुराहरू थाहा हुँदा पनि मलाई पनि थाहा थिएन, उहाँ एथलेटिक्स चाहिँ नेपालमा एथलेटिक्सको प्रभुत्व खेलाडी हुनुहुँदो रहेछ। उहाँलाई अझै शुभकामना। युएसए जस्तो ठाउँमा गएर चाहिँ उहाँले एउटा इन्सपिरेसन कार्यक्रम भव्य रूपमा 50 इयर्स जर्नीको उपलक्ष्यमा गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै शुभकामना मेरो तर्फबाट र इजरायलमा रहनुहुने हामी सम्पूर्णको तर्फबाट। उहाँ चिर परिचित नाम हो, उहाँलाई सबैले चिन्छौँ हामी इजरायलवासीको तर्फबाट। हार्दिक शुभकामना। धन्यवाद।
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। हातभरि फोरा उठ्यो जोरको डाली खन्दा, मेरो जुनी।
नमस्कार, म हजुरी शाह, गायिका साथै पूर्व राष्ट्रिय खेलाडी, एथलिट। बुवा स्वर्गीय नन्दबहादुर शाह र माता भवानी शाहको छ सन्तानमध्ये कान्छी छोरी, दुईजना दाजुहरू र दुईजना दिजूहरू र एउटा भाइ छन् मेरा। म नेपाल घर पहिला काठमाडौँ, पछि हामी हेटौँडा सरेको हो। मेरो जन्म 2021 ज्येष्ठ 19 गते, जुन 1 तारिक काठमाडौँको धोबीधारामा भएको हो। बुवा पहिला सेनामा क्याप्टेन होइबक्सिन्थ्यो र पछि बडा हाकिम भई विभिन्न जिल्लाहरूमा कार्यरत होइबक्सिन्थ्यो। बुवाको रिटायर पछि र साथै मुवाको दमको रोगको कारणले 2024-25 सालतिर हामी डाक्टरको सल्लाहले मधेस झर्ने भनेर हेटौँडा मकवानपुरको चौगडा भन्ने ठाउँमा बसाइ सर्यौँ। पछि बजारमा घर बनाएर बजारतिर सरियो। मेरो बालापन राम्रैसँग बित्यो। कान्छी छोरी, अलि चञ्चले स्वभाव, सबैसँग घोलमिल हुन सक्ने थिएँ रे। बुवाको अवकाशपछि बुवाले एउटा केही गर्ने, व्यापार व्यवसाय केही गर्ने हेतुले हेटौँडा घर अगाडिको एउटा ठुलो जग्गा थियो। त्यो जग्गामा चाहिँ एउटा मुस्लिम साथीसित मिलेर कम्बल उद्योग सञ्चालन गरिबक्सेको थियो। कारखाना तयार भएर सायद उत्पादन पनि सुरु भयो कि भएन, त्यो मलाई खासै जानकारी भएन। तर पछि के के नमिलेर त्यो उद्योग बन्द भयो र अहिलेसम्म पनि त्यो उद्योगको केही खोज खबर छैन।
पछि केही गर्ने भन्ने हिसाबले कुरा बुझ्दै जाँदा, गर्दै जाँदा उहाँले ट्रक व्यवसाय गरिबक्स्यो। हाम्रो राम्रै परिवार, छोराछोरीमा खासै भेदभाव हुन्थेन त्यतिखेरको समय भए पनि। पारिवारिक एकदम राम्रो थियो। तर संरचना, सामाजिक संरचनाले गर्दा छोरी भएर यो त्यो गर्नुहुन्न भन्ने कुरा कहिलेकाहीँ मलाई हुन्थ्यो, रोकटोक हुन्थ्यो। म स्कुल जाने भएँ। घर नजिकैको स्कुल, आधुनिक स्कुल, प्राथमिक स्कुलमा म स्कुल जान थालेँ। मैले अलि छिटो नै स्कुल पढ्न थालेको थिएँ। 14 वर्षमा मैले एसएलसी दिएको हो। पछि 5 क्लास सकिसकेपछि अर्को स्कुल, भुटनदेवी व्यावसायिक माध्यमिक स्कुलमा पढ्न थालेँ। कतिपय कुराहरू, पुरानो कुराहरू मलाई सम्झिनु पनि अलिकति गाह्रो नै भइरहेको छ। यसै क्रममा एउटा सम्झना एकदमै आउँछ। म 6-7 वर्षको हुँदा बुवाले हिन्दुस्तानबाट, त्यतिखेरको भारत, अहिलेको भारत, हिन्दुस्तानबाट एउटा ठुलो रेडियो ल्याइबक्सेको थियो। त्यो रेडियोबाट मैले समाचार साथै भजनहरू सुन्ने गर्थेँ। अनि मेरो यो सानो दिमागले यो रेडियोमा मान्छे कसरी पस्छ र बोल्छ र गाउँछ भन्ने एकदमै कौतूहलता हुन्थ्यो। घन्टौँ म त्यो रेडियो नजिक बसेर सङ्गीत सुनिरहन्थेँ। समाचार आएपछि चाहिँ म बाहिर लाग्थेँ। अनि मुवाले कहिलेकाहीँ, जिजु मुवाले, मुवाको मुवाले भजनहरू गाइबक्सिन्थ्यो। सायद उहाँहरू पनि त्यो जमानाको कलाकार नै हो जस्तो मलाई लाग्छ। उहाँहरूलाई सुन्दै र स्कुलको चौरमा खाली पिरियडमा, कक्षा कोठामा खाली पिरियडमा कापी दोब्र्याएर गीतहरू सुनाउँथेँ। सबैले राम्रो छ भनिदिँदा मलाई एकदम खुसी लाग्थ्यो, उत्साहित हुन्थेँ। त्यसै गरी खेलकुदमा पनि म बिस्तारै भाग लिँदै र पुरस्कृत हुँदै गएँ। स्कुलका धेरैजसो कार्यक्रमहरूमा, खेलकुद र सङ्गीत कार्यक्रमहरूमा मैले भाग लिन थालेँ। त्यतिखेरका पुरस्कारहरू पेन्सिल, कपी र मिठाई, चकलेट हुन्थे। बिहानको प्रार्थना गर्दा धेरै विद्यार्थीहरूको अगाडि गएर मैले राष्ट्रिय गीत गाउँदाखेरि मैले एकदमै गर्व गर्थेँ। राष्ट्रिय गीत गाउँथेँ त्यतिखेर मैले उहाँहरूलाई चाहिँ लिडिङ गरेर। अनि मुवासँगै मन्दिरमा, घरमा धार्मिक कार्यक्रम हुँदा मुवासँगै भजनहरू गाउने गर्थेँ। त्यसरी म सानो उमेरदेखि नै गीत, सङ्गीत र खेलकुदप्रति आकर्षित हुँदै गएँ। 12 वर्षको उमेर भएपछि चाहिँ मैले वीरेन्द्र रनिङ सिल्ड र सँगसँगै स्टेज कार्यक्रमहरू गर्न सुरु गरेँ। त्यतिखेर वीरेन्द्र रनिङ सिल्ड प्रतियोगितामा 3 वर्ष लगातार खेलेर आफ्नो स्कुललाई सिल्ड दिलाउन हामी सफल भएका थियौँ। हाम्रो ठुलो टिम थियो, खेलकुदको टिम है। सबैलाई मैले यहाँ समेट्न सकिनँ, म क्षमा प्रार्थी छु। गीत, सङ्गीत र खेलकुदमा 6-7 वर्ष मजाले अग्रपन्क्तिमा लागेर चर्चा राम्रै हुन्थ्यो। तर पनि त्यति बेलाको समाज केटीहरूले गाउने, खेल्ने भन्ने कुरामा बढी चुनौती थियो। तर मैले चाहिँ कसैको केही नसुनिकन म आफ्नो हिसाबले अघि बढ्दै जान्थेँ। कोच, यतिखेर म कोच चिरायु दाईलाई सम्झिन्छु। उहाँ हाम्रो खेलकुदको कोच हुनुहुन्थ्यो। साह्रै राम्रो मान्छे, सधैँ भाइ बहिनीलाई जस्तै माया गर्ने, सम्झाउने गर्नुहुन्थ्यो। अब खेल विषयलाई लिएर अलिकति जाउँ। 2038 सालमा प्रथम राष्ट्रिय खेलकुदमा मैले वीरगञ्ज गएर सेलेक्ट भएँ र काठमाडौँ रङशालामा गएर खेल खेलेँ। दुईवटा खेलमा भाग लिएको थिएँ, दुवैवटामा मैले पदक प्राप्त गरेँ। एउटा हाई जम्प, महिला हाई जम्पमा दोस्रो भएँ, सिल्भर मेडल, र दोस्रो 400 महिला रिले रेसमा चाहिँ तेस्रो भइयो र ब्रोन्ज मेडल। आज म सबै खेलाडी साथीहरूलाई फेरि पनि सम्झिन चाहन्छु। नारायणी अञ्चलबाट धेरै खेलाडीहरू, विशेष त नेपाली फुटबलका तारा, हाम्रो पूर्व एन्फा साउथ एसियनका अध्यक्ष, फुटबल टिमका अध्यक्ष, साथै धेरै पदले सुशोभित हाम्रा प्यारा गणेश थापा दाई र फिल्म जगतकी चर्चित मौसमी मल्ल विशेष सम्झेको छु। उहाँहरू दुवैजना त्यो नारायणी अञ्चलको टोलीमा हुनुहुन्थ्यो।
यस्तै गरी सङ्गीततर्फ हेटौँडामा हुने हरेक कार्यक्रममा म गाउन थालेँ। कहिले घरमा सोधेर जान्थेँ, कहिले भागेर जान्थेँ, कहिलेकाहीँ बुवाको पिटाइ पनि खान्थेँ, तर घर परिवारको इज्जत विरुद्ध म कहिले पनि गइनँ र मेरो प्यासन त्यतिकै अगाडि बढ्दै गयो। त्यसै बेला मैले फरेस्ट्री क्याम्पसमा भिआइपी कार्यक्रमहरू, जहाँ नारायणी अञ्चलका अफिसियल उच्च पदमा भएका व्यक्तित्वहरू हुनुहुन्थ्यो, देवी सिनेमा हलमा पनि मैले कार्यक्रम गरेँ। त्यसबेला मैले एउटा हिन्दी गीत, त्यतिखेरको एकदम चर्चित हिन्दी गीत गाउने मौका पाएँ। सिसा हो या दिल हो भन्ने गीत मैले गाएको थिएँ। स्कुलपछि कलेज पढ्दा पढ्दै सानो उमेरमा मैले बिहा गरेँ। 18 वर्षमा मैले आफै रोजेर बिहा गरेँ र बिहेपछिको जिन्दगी फरक त हुन्छ नै, तर मैले सोचेभन्दा धेरै फरक हुँदै गयो। माइतीमा खेल्दै गाउँदै हुर्किँदै हिँडेको छोरी म एक्कासी संयुक्त परिवारमा पुगेँ। सुरुमा मलाई केही असहज लागे पनि घर परिवारका सदस्यहरू सबै राम्रै र बुझ्ने भएकाले मलाई बिस्तारै परिवारका सदस्यहरूसँग घुलमिल हुन थालेँ। समय बित्दै गयो, दुई छोराहरू भए, घर परिवार र छोराहरू, अति व्यस्त जीवन। तर पनि नयाँ अध्यायको सुरुदेखि नै सबै कुरा म सिक्दै, परिवारभित्र कसरी एडजस्ट गर्ने, जिम्मेवारीहरू, काम, माया सबैलाई कसरी सन्तुलन बनाउने भन्ने हिसाबले सिक्दै अगाडि बढ्दै गएँ। एक्कासी सानो छोरा 10 महिना हुँदा ऊ बर्मा गयो, अहिलेको म्यानमार। ऊ 43 सालतिरको कुरा हो। घर परिवार, इष्टमित्र, नातेदारहरू र बाहिर समाजका सबैतिर श्रीमानले छोडेर भाग्यो भन्ने कुराहरू हुन थाल्यो। मलाई श्रीमानले छोडेर भाग्यो भन्ने जताततै थाहा भएपछि म अति आहत हुन थालेँ। तर पनि परिवारहरूको साथ, सहयोग र मेरो दुई छोराहरू हेरेर म चित्त बुझाउँथेँ। त्यति बेलाको समय कस्तो थियो भन्ने मैले भनिरहन नपर्ला। म चाहिँ एकदम अपराधी जस्तो भएको थिएँ। बिस्तारै सबै कुराहरू सहँदै जीवन अघि बढ्दै गयो। परिवारका अन्य सदस्यहरू, छिमेकीहरू सबैसँग म राम्रो गर्थेँ र मलाई पनि सबैको माया मिलेको थियो। तर पनि घर परिवारले जति राम्रो गरे पनि, जति सम्पन्न भए पनि महिलाको हक, अधिकार र अस्तित्व श्रीमानसँग जोडिएको हुँदो रहेछ। यो मैले धेरै नै अनुभव गरेँ। बिस्तारै मैले यो सत्यलाई आत्मसात गर्दै गएँ। अब घरमा मलाई खान लाउन, बच्चाहरूको पठन पाठनमा खासै दुःख थिएन। तर पनि श्रीमान नै नभएपछि अरू व्यावहारिक कुराहरू, छोराहरूलाई एउटा बाउको अभाव र मेरो खालीपनले मलाई सधैँ झकझकाउँथ्यो। पछि मेरा छोराहरू स्कुल जान थालेपछि मैले अब आफ्नो आर्थिक अभाव केही गर्नुपर्छ जस्तो सोच आउन थाल्यो। खान लाउन बस्नको अभाव त थिएन, तर मलाई आफू केही गर्नुपर्छ भन्ने कुराले मलाई सधैँ झकझकाइरहन्थ्यो। मैले घरभित्रै, कोठाभित्रै बुनतुनहरू, स्वेटरहरू, रुमालहरू बुन्न थालेँ, पोतेहरू पनि बनाउन थालेँ र चिने जानेको आफन्त साथीभाइहरूलाई बिक्री गर्न थालेँ। खाना लाउन भन्दा पनि आफूले केही गर्नुपर्छ अनि बल्ल तिम्रो अस्तित्व हुन्छ भन्ने मैले राम्ररी बुझेँ। केही गर्नुपर्छ भन्ने सोचले नै मैले त्यो सुरु गरेको थिएँ। घर परिवार सम्पन्न भएपछि भए पनि आफूले आफ्नो कमाई, स्वतन्त्रता भन्ने कुरोको सधैँ म स्वतन्त्रता खोज्न थालेँ। छोराहरूको स्कुल छुट्टीमा काठमाडौँ जाँदा इन्दिरा भोटु समाज भनेर एउटा इन्दिरा दिदी हुनुहुन्छ काठमाडौँ मैतीदेवीमा, उहाँसँग म त्यो 1.5-2 महिना बसेर काम गर्थेँ। उहाँले त्यतिखेर स्वेटरहरू जापान पठाउनुहुन्थ्यो, त्यसबाट पनि अलिकति पैसा आउँथ्यो। आफूले कमाएको सानो रकम भए पनि मलाई धेरै खुसी लाग्थ्यो। घरमा जे जति सम्पन्न भए पनि मेरो आफ्नो कमाइ चाहिँ मेरो जस्तो लाग्थ्यो, होइन? अनि हाम्रो घरमा छोरी बुहारीले काम गर्नुहुन्छ भन्ने थिएन। पछि म अब म घर छोड्छु, सानो छोरालाई लिएर काठमाडौँ बस्छु। काठमाडौँमा त्यतिखेर मेरो परिवारहरू, माइतीको परिवारहरू होइसिन्थ्यो। अनि होस्टेल खोजेर, स्कुलको होस्टेल खोजेर त्यहाँ पढाउने, सानो बच्चा लिएर बस्ने विचार गरेर म काठमाडौँ गएँ। अनि ठुलो छोरा चाहिँ मैले उहाँहरूसँगै छोडिदिएको थिएँ, किनभने बच्चाहरूलाई उहाँहरूले खासै त्यस्तो धेरै नै माया दिनुभएको थियो। यो चाहिँ एकदमै म त्यसको लागि धेरै आभारी छु। मेरो काठमाडौँ गएर काम गर्ने कुरा पनि भएन, सफल भएन। म फेरि हेटौँडा फर्किनु पर्यो। र मैले बुवालाई अन्तमा मलाई काम दिनुभयो भने, गर्न दिनुभयो भने म बस्छु यो घरमा, नत्र बस्दिनँ भनेर मैले शर्त राखेपछि उहाँले मलाई काम गर्न दिनुभयो। मेरो ठुलो युद्ध समाप्त भएको मैले अनुभव गरेँ। अनि म घरमै दुवै छोराहरूसँग बसेर काम गर्ने वातावरण बनाएँ। म स्कुल जान थालेँ, होइन। ऊ गएको 5 वर्षपछि मैले स्कुलमा जागिर खाने मौका पाएँ। पहिलो स्कुल त मैले 2048 सालमा सत्यम जेभियर्समा पढाउन थालेको हो। अनि त्यसपछि म शिक्षिका भएँ। घर, स्कुल, बच्चाहरू, त्यस जिन्दगीको सन्तुलन बनाउँदै थिएँ। अनि त्यसबाहेक खाली समय म बुनाई सिलाइ पनि गर्थेँ, एकदमै धेरै हार्डवर्क गर्ने। सपरिवार भएर होला बच्चाहरूको रेखदेखको लागि मलाई खासै समस्या हुन्थेन। सबैले छोराहरूलाई राम्रो रेखदेख, माया, मलाई उहाँहरूले धेरै नै माया गर्ने हो, तर पनि व्यावहारिक अभाव मात्र थियो मलाई, होइन। अनि बच्चाहरूलाई बाउको अभाव, कहिलेकाहीँ बच्चाहरूले मलाई सोध्ने गर्थे, मसँग जवाफ नै हुन्थेन। अब गएको पनि धेरै वर्ष भइसकेको थियो, बच्चाहरूले किन नआएको, के हो कसो हो भनेर सोध्ने गर्थे। सँगसँगै गर्मी बिदामा मैले बिहान स्कुल पढाएर दिउँसो फेरि दालमोट बदामहरू घरमा बनाएर स्टोरहरूमा, होटलमा दिन थालेँ। अनि एउटा सम्भ्रान्त परिवारको बुहारी यस्तो भनेर कसैले भन्दाखेरि मैले भन्थेँ, यो त मेरो कमाइ हो, सम्भ्रान्त परिवारको भए पनि मेरो कमाइ वास्तविक यो मात्र हो भनेर मैले भन्ने गर्थेँ। पैसा कमाउने भएपछि मेरा हरेक कुराहरूको निर्णय म आफै गर्न थालेँ। रोकिएको पढाइलाई निरन्तरता दिएँ। प्राइभेट जाँच दिएर म स्नातकसम्म अध्ययन गरेँ। स्कुल पढाउन थालेपछि क्याम्पसका एक दुई कार्यक्रमहरूमा गीत पनि गाएँ। पछि त्यो स्कुल छोडेपछि मैले कपडा फ्याक्ट्री स्कुलमा काम गर्ने मौका पाएँ। हेटौँडा कपडा फ्याक्ट्री स्कुलमा काम गर्न थालेँ। श्रीमानले छोड्यो भन्ने कुराहरू बिस्तारै कम हुँदै गयो। मेरो एउटा आफ्नो मेहनत, हिम्मत र आँटले मैले जुन कदम बाहिर बसेर, बाहिर निस्केर काम गर्न थालेँ र मेरो नेचरले, मेरो स्वभावले चाहिँ मलाई चाहिँ ती कुराहरूले चाहिँ बिस्तारै छोड्दै गयो। तर पनि कहिलेकाहीँ चाहिँ मलाई त्यो कुराले दिक्क बनाउँथ्यो, होइन। अनि दिनहरू बित्दै गए, म कामकाजी महिला भएँ। धेरै कुराहरू साथीभाइहरूबाट सिक्ने मौका पाएँ, सिक्ने सिकाउने धेरै कुराहरू सिक्दै गएँ। मैले चाहिँ सिक्नलाई एकदम जे कुरा पनि सिक्न पर्छ, जिन्दगीमा केही काम लाग्छ भन्ने जस्तो मलाई लाग्थ्यो। अनि अब यता माइती सन्दर्भमा माइतीमा चाहिँ मैले आफ्नो दुःख आफै बिहे गरेको भएर आफ्नो दुःख मलाई खासै सेयर गर्न मन लाग्दैन थियो। मेरो दुःख चाहिँ अरूलाई देखाएर अरूलाई दुःख दिने चाहिँ मैले कहिले पनि गरिनँ। त्यसो भएर चाहिँ म माइतीमा जान सकिनँ, माइतीमा गएर बस्न सकिनँ। म आफैले दुःख गर्छु घरमा, मेरो घर हो यो, मैले यहाँबाट केही गर्नुपर्छ भन्ने अठोट लिएको थिएँ। त्यसपछि अचानक त्यति गर्दा गर्दै जिन्दगी धेरै वर्ष बित्यो, दसैँ वर्ष भइसक्यो। मैले लगभग मुस्किलले मलाई याद पनि नहुने जस्तो समय भइसक्यो, होइन। बच्चाहरू पनि ठुल्ठुलो भइसक्यो, स्कुल जान्थे, घर परिवार सबै राम्रै थियो, किनभने म सबैलाई राम्रो गर्थेँ भने मलाई पनि उहाँहरूले राम्रो नै गर्नुहुन्थ्यो। अनि 10.5 वर्षपछि ऊ बर्माबाट फर्कियो। त्यस बिचमा मुस्किलले चार पाँचवटा चिठीहरू आएको होला। अब केही चाहिँ गर्नुपर्छ है भनेर मैले उसलाई सुझाव दिएँ, किनभने त्यो 10 वर्षको अवधिमा मैले आफूलाई धेरै नै बलियो बनाइसकेको थिएँ। ऊ आएको 1 वर्षपछि धादिङ मलेखुमा कम्पनीमा हामीले व्यापार साझेदारीमा काम गऱ्यौँ, कम्पनीमा पार्टनरसिप भएर काम गऱ्यौँ। हाइवे गार्डन, त्यहाँ मलेखु पम्प छ, स्टोरहरू टन्नै छन् त्यहाँ 8-10 वटा, त्यसमा हामी गयौँ। र पछि म पनि नचाहँदा नचाहँदै बच्चाहरू दुइटैलाई छोडेर गएँ।
हाम्रो 6-7 वर्ष राम्रो काम थियो त्यहाँ। तर त्यहाँ गएपछि पनि मैले फेरि स्कुलमै पढाउन थालेँ। उसको कम्पनीको काम र मैले मेरो स्कुलको काम चल्दै गयो। 2 वर्ष गएको, 2-3 वर्षपछि म बच्चाहरूलाई काठमाडौँ, दुइटै बच्चालाई काठमाडौँ लिएर गएपछि मैले मलेखु छोड्ने निर्णय गरेँ। पछि छोराहरू काठमाडौँमा गइसकेपछि म काठमाडौँतिर लागेँ। उनीहरूको पढाइको लागि म एकदम चिन्तित हुन्थेँ। काठमाडौँमा फेरि म स्कुलमा काम गर्न थालेँ। मिलन विद्या मन्दिर अनामनगरमा छ। काठमाडौँको बसाइ, पैसाको सधैँ अभाव नै हुन्थ्यो। तर मैले सुझबुझले आफ्नो खर्चहरू पुरा गर्थेँ। पछि दुईजना साथीहरूसित मिलेर मैले अचार उद्योग खोलेँ काठमाडौँमा। 61-62 सालको कुरा हो। त्यस बेला ऊ मलेखुमा थियो, कहिलेकाहीँ म जाने आउने गर्थेँ। ऊ उता थियो, म यता थिएँ। त्यतिखेरको उसको 6-7 वर्षको कमाइले बच्चाहरूलाई पढाउन मलाई अलिकति सहज चाहिँ भयो। तर त्यो अचार उद्योग मैले एकातिर स्कुल अर्कोतिर उद्योग गर्दाखेरि त्यसको व्यवस्थापन राम्रो हुन नसकेर त्यो बन्द गरियो, होइन? त्यो लगानी त्यसै खेर गयो। अनि दुईटा छोराहरू बिबिए बिबिएस गर्दै थिए। त्यतिखेर अमेरिकाको हावाले उनीहरूलाई पनि छोयो। उनीहरू एक वर्षमा दुइटै छोरा अमेरिका गए। उनीहरू अमेरिका जानु अगाडि नै मलेखुमा उसले काम छोडिसकेको थियो। अनि मैले चाहिँ केही गर्दै थिएँ, सानोतिनो केही गर्दै थिएँ। छोराहरू एक्कासी अमेरिका हिँडेपछि चाहिँ अब मैले पनि विदेश हिँड्नुपर्छ भन्ने जस्तो लागेर म विदेशतिरको सपना देख्न थालेँ। हामी दुवैले त्यतिखेर अमेरिका जाने कोसिस गऱ्यौँ 2008मा, तर भएन। दुईटै छोराहरू यता भएको कारणले हामीलाई मिलेन। र मैले चाहिँ अब कहाँ जाने भन्दा मैले इजरायलको धेरै अध्ययन गरिरहेको थिएँ। एक्कासी म इजरायलको भिसा लिएर इजरायल पुगेँ। 2009 जनवरीमा म इजरायल ऋणको भारी बोकेर म इजरायल पुगेँ। छोराहरूलाई यता पठाइसकेपछि म उता गएपछि मलाई केही सजिलो होला भन्ने हिसाबले मैले इजरायल छिरेको थिएँ, होइन? त्यो इजरायल गएपछि मेरो धेरै मेहनत काम, 30 दिन एक दिन पनि छुट्टी नलिकन काम गरेर 1.5 वर्षमा त्यो सबै ऋण मैले तिरेपछि एउटा अपार्टमेन्ट किनेँ काठमाडौँमा। त्यो अपार्टमेन्ट किनेँ, तर 2 वर्षसम्म मैले पैसा बुझाएर पनि त्यो अपार्टमेन्ट मेरो हात लागेन, त्यो पैसा फस्यो। अनि इजरायल गएपछि अब त्यस्तो त्यस्तो कुराहरू त्यो कहिले पनि त्यो भाग्यले नै साथ नदिएको जस्तो फिल हुन थाल्यो। अनि त्यो मेटाउन चाहिँ अब यता छोराहरूसँग पनि मेरो धेरै समय भइसकेको थियो भेट नभएको। अनि इजरायल गएपछिको कमाइ पनि त्यसरी डुबेपछि म अलिकति सामाजिक कामहरूतिर लाग्न थालेँ। सामाजिक स्वभाव हामी सबै मानिसहरू सामाजिक कामहरूतिर आफ्नो दुःख अरूलाई, आफ्नो दुःखले गर्दा अरूलाई केही सुख दिन सकिन्छ कि भन्ने हिसाबले सामाजिक कामतिर लागेँ। नेपालीहरू मिलेर त्यतिखेर धेरै सामाजिक कामहरू गर्थ्यौँ इजरायलमा। नेपालतिर केही गाह्रो साह्रो पर्यो भने इजरायलका नेपालीहरू सधैँ सहयोग गर्न अगाडि हुन्थ्यो। त्यतिखेरको समयमा धेरै सहयोगहरू हामीले नेपाल पठाएका छौँ। श्रीमानको असहयोग, अपार्टमेन्ट फसेको र छोराहरूसँगको दूरीले मलाई बिस्तारै खोक्र्याउँदै गयो। इजरायल जानुको मुख्य कारण भनेको पनि म अमेरिकै छिर्न सक्छु कि भन्ने थियो। अनि माइल्ड एन्जाइटी जस्तो सुरु हुन थाल्यो। तर मैले आफूलाई बनाउने र बचाउने धेरै कोसिस गरेँ। छोराहरूसँग कुरा भइरहन्थ्यो, नेपालमा पनि श्रीमानसँग कुरा त भइ नै रहन्थ्यो, तर पनि मान्छेलाई माया प्रीति र कुराले सबै कुरा नपुग्ने रहेछ। प्रविधिले धेरै फड्को मारेको कारण मैले पनि सामाजिक सञ्जाल जोइन गरेको थिएँ। सोसियल साइटमा फेसबुक, स्काइपहरू हुन्थ्यो त्यतिखेर। अनि म जे कुरा पनि एकदम सिक्ने मेरो स्वभावको कारणले मैले सामाजिक सञ्जालहरू राम्रै चलाउँदै गएँ। कम्प्युटरमा मैले नेपालमै 6 महिना पढेको कारणले मलाई त्यसले फाइदा दियो र मैले धेरै नजानेका दिदीबहिनीहरूलाई मैले धेरै कुराहरू सिकाएँ। फेसबुक खोल्न, इमेल चलाउन, स्काइपहरू जोड्न, होइन? अब यो डिजिटल विकृतिबारे पनि मैले बेला बेलामा उनीहरूलाई त्यतिखेर नै जानकारी दिन्थेँ, तिमीहरू चाहिँ धेरै खोल्न हुँदैन है, स्काइपमा फेसटाइमहरू भइरहन्थ्यो भन्ने सल्लाह दिन्थेँ मैले उनीहरूलाई। त्यति बेला 12-13 सालतिर होला, म नेप्लिज इन इजरायल भनेर त्यसमा जोडिएको पनि थिएँ एउटा ग्रुपमा। त्यतिखेर मलाई अलिकति यो आफ्नो व्यावहारिक कारणले, घर परिवारको कारणले मलाई अलिकति गाह्रो भएको उसले मैले नेपालमा मानव सेवा आश्रमलाई खोजेर त्यसमा जोडिएँ। अनि नेपालबाट, इजरायलबाट धेरै सहयोगहरू त्यतिखेर पठाएँ। मानव सेवा आश्रममा मैले धेरै नै साथीभाइ सबै बटुलेर धेरै सहयोग गर्ने मौका पाएँ। त्यतिखेर भर्खर भर्खर सुरु भएको थियो। आज उहाँहरूले मलाई अभिभावक जस्तो सम्झिनुहुन्छ, मलाई धेरै खुसी लाग्छ। इजरायलको 8 वर्ष बसाइमा धेरै सहयोगी कामहरू भए, तर मुख्य मुख्य तीनवटा मैले भन्न चाहन्छु। कति त मैले बिर्सी पनि सकेँ होला, होइन? एउटा धेरै सामाजिक कामहरू गरियो। एउटा पहिलो चाहिँ हामीले पर्वतको पाँच अपाङ्ग बालबालिकाहरू, पाँचैवटा एउटै घरको बालबालिका नै हुनुपर्छ है। अहिले त्यो न्युजहरू मसित खासै छैन। त्यो बच्चाहरू सबै एकदम अशक्त, अपाङ्ग, सधैँ सुतिरहने, उठ्न नसक्ने, पछाडि ढाड एकदम त्यस्तो भएको बच्चाहरू, त्यो बाउ आमाको दुःख देखेर हामी इजरायलवासी नेपालीहरू जुटेर त्यो सहयोग गरियो। त्यसपछिको सहयोग महाकालीमा दार्चुलामा बाढी पीडित, बाढी जाँदाखेरि हाम्रो पुरै टिम जुटेर हामीले त्यो सहयोग चाहिँ 24लाई पठाएका थियौँ, त्यो प्रेम बानियाजीलाई। त्यसरी हामीले व्यक्तिगत घर, व्यक्ति व्यक्तिलाई दार्चुला पुगेर त्यहाँ आएका अरू सहयोगहरूलाई पनि प्रेम बानिया र हाम्रो कृष्ण ज्ञवालीजी, हाम्रो संस्थाका अध्यक्ष हेल्पिङ ह्यान्ड इन इजरायलका, उहाँहरू मिलेर त्यहाँ सबैलाई बाँड्न सक्नुभयो। त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई ती दिनहरू सम्झिँदा। त्यसपछि चाहिँ नेपालमा भूकम्प गएपछि 2015मा इजरायलबाट नेपालीहरूलाई सहयोगको लागि आर्मीहरू मेडिकल टिमसहित नेपाल पुगेको थियो। त्यसमा चाहिँ उनीहरूले एक महिनासँग आकस्मिक सेवा दिएका थिए, धेरै नेपालीको परिवारहरूलाई बचाएका थिए। तिनीहरूको सम्मानमा चाहिँ हामीले इजरायलमा एउटा कार्यक्रम गरेका थियौँ। अनि त्यस बेला कृष्ण ज्ञवालीजी, राजदूतावासका प्रतिनिधि, हाम्रो सूर्य बस्याल भाइ, अरू थुप्रै साथीहरू हुनुहुन्छ, म धेरैको नाम लिन सक्दिनँ। सबै मिलेर त्यो इजरायली सेनाहरूलाई हामीले नेपाल गएर काम गरेको, सम्मान गरेको एकदमै अविस्मरणीय छ। उहाँहरूलाई हामीले ढाका टोपी र खादा पनि लगाइदिएको। इजरायलमा बस्दै गर्दा म नेपाल दुईचोटि गएँ, तर दुवैचोटि मैले चाहिँ आफ्नो छोराहरूलाई भेट्न पाइनँ। त्यसले चाहिँ मलाई धेरै नै दुःख एकदम टुट्यो मलाई एकदम। अब के गर्ने कसो गर्ने भन्नेमा म थिएँ, तर सामाजिक काम र मेरो सङ्गीतले चाहिँ मलाई सधैँ साथ दिइरहन्थ्यो। अनि सङ्गीतलाई त्यसपछि मैले एकातिर सामाजिक कामहरूमा दौडधुप गरिन्थ्यो भने अर्कोतिर सङ्गीतलाई पनि लिन थालेँ। मेरो छुटेको सङ्गीत मैले सुन्ने मात्र गरेका थिएँ, तर अब यो प्रविधिले मलाई गाउने पनि अवसर दिएको थियो। 2012को गाजा इजरायल युद्धमा हामीले त्यो नेप्लिज इन इजरायल ग्रुपमा अन्ताक्षरी पनि खेलाउने गरेको थिएँ। र सामाजिक कामसँगै मैले छुटेको सङ्गीतलाई निरन्तरता दिने क्रममा स्मुल भन्ने एपमा मैले गीत गाउन थालेँ। एक्सर्साइज, योगा, यो आफूलाई कसरी फिट गराउने, किनभने मेरो घर परिवार र मेरो मैले जुन बनाएको एउटा छोराहरू, मैले बनाएको एउटा घर पनि फँसेको हुनाले मसित चाहिँ केही छैन जस्तो मलाई त्यस्तो हुन्थ्यो। एक्सर्साइज, रेगुलर योगा, गीत सङ्गीत र सामाजिक काम, त्यसबाहेक आफ्नो डेली काम त छँदैछ। म एकजना बुढीलाई हेर्ने गर्थेँ इजरायलमा। नेपाल गएपछि म एकदमै माइल्ड एन्जाइटी र 2014मा नेपाल जाँदा माइल्ड एन्जाइटी जस्तो भएको थियो। फेरि सामाजिक काम, गीत सङ्गीत र त्यहाँका साथीभाइले गर्दा म केही आशा लिएर बाँच्दै थिएँ। मेरो आशा भनेको सिर्फ छोराहरूलाई भेट्नु थियो। डक्टरले त तेरो चाहिँ हेल्थ चाहिँ तेरो आफ्नै जिम्मा हो, तैँले आफ्नो हेल्थ हेर्नुपर्छ, अरू कुरा केही पनि नसोच भनेपछि चाहिँ मैले भगवान्सँग धेरै प्रार्थना गरेँ। इजरायल फर्केपछि अमेरिका फेरि ट्राई गरेँ र 2015को दसैँमा म अमेरिका आउन पाएँ। छोराहरूलाई लामो समयपछि मैले भेटेको। अब खुसीको त के खुसी, आँसु सबै थियो। सानो छोरा त एकदमै सानो थियो, अमेरिका आउँदा 18 वर्षको थियो। कस्तो एकदम त्यो बयानै गर्न सक्दिनँ म, खुसी आँसु, होइन। 1.5 महिना बसेपछि मैले इजरायल फेरि फर्केँ। त्यसै बेला मेरो एकदमै नजिकको, मेरो आफ्नो, मेरो मुवा, एकदम सबैभन्दा नजिकको मुवालाई मैले गुमाएँ। म नेपाल जान सकिनँ त्यो बेलामा। अनि म 1.5 महिना जति बसेर इजरायल फर्केँ, किनभने मैले त्यहाँ हेरेको बुढी मान्छेलाई पनि एउटा जिम्मा लगाउनु थियो, एउटा व्यवस्था गरिदिनु थियो। त्यहाँ म काम गरेको 8 वर्ष भइसकेको थियो। त्यसो भएर म फेरि फर्केँ, इजरायल फर्केँ र 1 वर्षपछि म 2016को अन्तमा, नोभेम्बर डिसेम्बरमा म फेरि अमेरिका आएँ। अब अमेरिका आएपछि फेरि सबै कुराहरू नयाँबाट सुरु हुने क्रम भयो। म न्युयोर्कतिर हानिएँ र अलिअलि काम गर्दा गर्दै मैले चाइल्ड केयरलाई नै सजिलो, मैले पुरानो शिक्षण पेसा मैले नेपालमा 16 वर्ष गरेको हुनाले मैले बच्चाहरूसित नै काम गर्ने विचार गरेर म न्यानी काम गर्न थालेँ। त्यति गर्दा गर्दै अब यहाँ पनि मेरो छोराहरू त आफआफ्नो गर्दैछन्, उनीहरू न्युयोर्क बाहिर बस्छन्। तर मैले न्यानी काम 5 दिन गर्दा गर्दै विकेन्डमा पनि यसो कतै सोसाइटीमा के गरौँ भन्ने हेतुले म 2021मा नेपाली स्कुल, सरल नेपाली स्कुलमा अनलाइन पढाउन थालेँ। कोभिडले गर्दाखेरि त्यहाँ अनलाइन क्लास चालु भएको रहेछ र सरल नेपाली स्कुलमा चाहिँ मैले रिक्वेस्ट गरेर त्यहाँ पढाउन थालेँ। 3 वर्ष जति मैले पढाएँ। त्यसपछि चाहिँ म अहिले बोर्डमा छु, सरल नेपाली स्कुलको बोर्डमा छु। राम्रो जीवन बनाउन दुःख सङ्घर्ष यति गरियो कि अब चाहिँ कुनै पनि दुःखले मलाई ढाल्दैन होला जस्तो लाग्छ। जीवनको यो उत्तरार्धमा छु। उमेरले बिस्तारै नेटो काट्दैछ, तर पनि मैले आफूलाई सकेसम्म सक्रिय राख्ने प्रयास गरिरहन्छु। आज म आफ्नो जिन्दगी राम्रोसित बिताइरहेको छु। यो मेरो जीवनको, मैले एथलिट र गीत गाउन सुरु गरेको 50 वर्ष भयो। मैले 12 वर्षको उमेरदेखि नै सुरु गरेको। यो खुसियाली चाहिँ म यहाँहरू सबैसित मनाउन पाउँदा मलाई एकदम खुसी लागेको छ। यो सबैभन्दा मेरो जीवनको ठुलो एउटा यादगार पल रहनेछ। यसरी मैले चाहिँ मेरो जीवनलाई चाहिँ यसरी आफूले आफैलाई बनाउँदै, गल्तीहरूबाट सिक्दै, लड्दै, उठ्दै, हिँड्दै गर्ने मौका पाएँ। समग्रमा भन्दा सम्भ्रान्त परिवारको छोरी बुहारी भएर पनि मैले धेरै दुःख सङ्घर्ष गर्न पर्यो र मेरो कला गला, भगवान्ले दिएको कला गला, मेरो भगवान, माता पिता, मेरा गुरुवर्ग, गुरुआमाहरू, साथीभाइ, शुभचिन्तकहरू, जो पनि मेरा जीवनका सुख दुःखका साथी साक्षी हुनुहुन्छन्, उहाँहरूप्रति विशेष विशेष आभार तथा धन्यवाद। Thank you.